किन मलाई मात्र दुःख र चिन्ताले सताइरहन्छ होला? यसबाट मुक्त हुन जान्नुहोस् बुद्धका तीन अमूल्य उपदेश। कहिल्यै सोच्नु भएको छ किन जीवनमा सधैँ केही न केही समस्या आइरहन्छ? पैसा कमायो तर अझै केही कमाउन बाँकी जस्तो लाग्छ, सन्तानको राम्रो भविष्य चाह्यो तर चिन्ता कहिल्यै सकिँदैन, सम्बन्ध बनायो तर झगडा हुँदा साह्रै मन दुख्छ। यो किन हुन्छ होला? गौतम बुद्धले हजारौं वर्ष अघि नै यसको उत्तर दिनुभएको थियो। जीवन भनेको दुःख हो। तर के तपाईलाई थाहा छ? बुद्धले यस दुःखबाट मुक्त हुने उपाय पनि दिनुभएको छ। आज सुन्नुहोस् बुद्धका तीन यस्ता गहिरा उपदेश जसले तपाईको जीवनको दुःख घटाउन सक्छ। पहिलो उपदेश, जीवन भनेको बगिरहेको नदी जस्तै हो, त्यसलाई जबरजस्ती रोक्न खोज्दा मात्र पीडा हुन्छ। बुद्धले भन्नुभएको छ, अनिच्चा अर्थात् यो संसारमा केही पनि स्थायी छैन। तर हामी के गर्छौं? हाम्रो जागिर सधैँ सुरक्षित होस् भन्ने चाहन्छौं। हामीलाई सबैले माया गरोस् भन्ने चाहन्छौं। हाम्रो जीवन सधैँ हाम्रै योजना अनुसार चलोस् भन्ने चाहन्छौं। यो स्वाभाविक पनि हो। तर जब यस्तै कुराहरू बदलिन्छन्, हाम्रो जागिर जान्छ, सम्बन्ध टुट्छ, जीवन सोचे जस्तो चल्दैन, तब हामी दुखी हुन्छौं। बुद्ध भन्थे, यो संसार परिवर्तनशील छ, यदि तिमीले परिवर्तनलाई स्वीकार्न सकेनौ भने दुःख पाउनेछौ। सबै कुरा नाशवान छन्। यो बुझ्न सक्नु नै मुक्तिको बाटो हो। अब तपाई सोच्नुहोस्, के तपाई कुनै यस्तै घटनाबाट गुज्रिनु भएको छ? यदि हो भने अबदेखि सम्झनुहोस्, जुनसुकै कुरा होस् समयसँगै परिवर्तन हुन्छ। दोस्रो उपदेश, क्रोध नियन्त्रण गर्न नसक्नु भनेको जलिरहेको आगो समात्नु जस्तै हो। कल्पना गर्नुहोस्, तपाईको कोही नजिकको व्यक्तिले तपाईलाई नराम्रो कुरा भन्यो। तपाई एकदमै रिसाउनुहुन्छ, जुन स्वाभाविक हो। तर धेरै समय बितिसकेपछि पनि तपाई त्यो रिस बोकिरहनु भइरहेको छ भने रिसले तपाईलाई जलाइरहेको छ। बुद्धले भन्नुभएको छ, क्रोध भनेको जलिरहेको कोइला हो, जसलाई तपाईले कसैलाई हान्न खोज्दा पहिले आफै जल्नुहुन्छ। के कहिले यस्तो भएको छ? कुनै रिसको आवेगमा तपाईले बोलेका शब्दहरूले तपाईको सम्बन्ध बिगारेको छ? रिसमा गरेको निर्णयले पछि गएर पछुतो भएको छ? धेरै समय पश्चात पनि तपाई रिस बोकिरहनु भएको छ भने यो रिसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने संकेत हो। यसको लागि रिस आउँदा लामो श्वास लिनुहोस् र श्वास लिने गतिभन्दा अझै कम गतिले बिस्तारै श्वास बाहिर फाल्ने प्रयास गर्नुहोस्। रिस पनि श्वाससँगै बाहिर निस्कनेछ। यसले तपाईको मन शान्त हुन्छ र तपाईले सही निर्णय लिन सक्नुहुन्छ। क्रोध जित्न सक्ने व्यक्ति नै साँचो वीर हो। अब तपाई भन्नुहोस्, तपाईलाई पछुतो भएको कुनै क्रोधजनित निर्णय छ? यदि छ भने अबदेखि बुद्धको यो उपदेश अपनाउनुहोस्। तेस्रो उपदेश, साँचो सुख पैसामा होइन, सन्तोषमा छ। धेरै मानिसहरू सोच्छन्, म करोडपति भए भने मात्र खुसी हुन्छु, म ठूला गाडी चढ्न पाए भने मात्र जीवन राम्रो हुन्छ। तर के तपाईलाई थाहा छ? नेपालमै लाखौं रुपैयाँ कमाउने मानिस छन् जसले रातभर निदाउन सक्दैनन्। तर गाउँमा सानो झुपडीमा बस्ने बुबा आमा छन् जो आफ्ना नातिनातिनीसँग हाँस्दै रमाइरहेका छन्। बुद्धले भन्नुभएको छ, तिमीले मोह र लालसा जित्यौ भने मात्र तिमीलाई साँचो आनन्द मिल्नेछ। साँचो धनी त्यो हो जसलाई कममा पनि सन्तोष छ। अब तपाई सोच्नुहोस्, तपाईलाई के कसले साँचो खुसी दिन्छ? पैसा कि परिवारको माया? अन्तिममा बुद्धको दुःख सम्बन्धी मुख्य सन्देश पनि सुन्नुहोस्। जीवन भनेको दुःख हो। यो दुःखको कारण मोह र लालसा हो। यदि मोह र लालसा हटाइयो भने दुःख पनि हट्छ। यो सबैबाट मुक्त हुने उपाय अष्टाङ्गिक मार्ग हो। यही कारण हो कि हामी किन कहिल्यै पूर्ण रूपमा सन्तुष्ट हुँदैनौँ। तर बुद्ध भन्थे, समस्या दुःख होइन, समस्या हाम्रो मोह र लालसा हो। त्यसैले यदि तपाई यी तीन कुरालाई अपनाउनुहुन्छ भने तपाईको दुःख कम हुन थाल्छ। अब तपाई भन्नुहोस्, के तपाई परिवर्तनलाई स्वीकार गर्न तयार हुनुहुन्छ? के तपाई आफ्नो रिस नियन्त्रण गर्न सिक्नुहुन्छ? के तपाई बाहिरी चीजहरूभन्दा भित्री शान्तिमा ध्यान दिनुहुन्छ? यदि हो भने तपाई बुद्धको मार्गमा हुनुहुन्छ।